राष्ट्रिय सभा निर्वाचनका लागि बुधबार उम्मेदवारी दर्ता भएको छ। निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार 18 पदका लागि 44 जनाको उम्मेदवारी परेको छ। सातवटै प्रदेश राजधानीमा रहेका निर्वाचन अधिकृतको कार्यालयमा शान्तिपूर्ण रूपमा उम्मेद्वारको मनोनयन पत्र दर्ता गरेका हुन्। निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमाले चुनावी गठबन्धन गरेका छन्। यी दुई दल नै मतभारका दृष्टिमा सातै प्रदेशमा पहिलो र दोस्रो ठूला दल हुन्। काङ्ग्रेसको 21,000 बढी मतभार छ, एमालेको 17,000 बढी र नेपाली कम्युनिस्ट पार्टीको 12,000 बढी मतभार छ। मतभारका दृष्टिमा तेस्रो रहेको नेपाली कम्युनिस्ट पार्टी एक्लै चुनावी मैदानमा रहँदा पहिलो र दोस्रो ठूलो दल काङ्ग्रेस र एमाले उपल्लो स्तरको गठबन्धन गरेका छन्। उपल्लो गठबन्धनले सातै प्रदेशमा उनीहरूका उम्मेद्वार बलिया भएका छन्। बलियो गठबन्धनले लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वार महन्थ ठाकुरलाई समर्थन गरेको छ। यससँगै ठाकुर राष्ट्रिय सभा सदस्य निर्वाचनमा निर्वाचित हुने आधार तयार भएको छ। नेताहरू 82 वर्षीय ठाकुरलाई सम्मान दिन राष्ट्रिय सभामा लैजान लागि बताउँछन्। ठाकुर काङ्ग्रेसको राजनीतिबाट उदाएका नेता हुन्। 2062-63 सालको जनआन्दोलन र त्यसपछिको मधेस आन्दोलन पछाडि ठाकुर काङ्ग्रेस छाडेर मधेस केन्द्रित राजनीतिमा लागेका हुन्। उपल्लो गठबन्धनले कतिपय नेतालाई व्यवस्थापन समेत गरेको छ। एकीकृत समाजवादीबाट एमालेमा फर्किएकी रामकुमारी झाँक्रीलाई लुम्बिनी प्रदेशबाट उम्मेद्वार बनाएको छ। झाँक्री राष्ट्रिय सभामा गएपछि उनको निर्वाचन क्षेत्रमा रहेका अर्का प्रतिस्पर्धी गोकर्ण विष्टलाई प्रतिनिधि सभामा आउन सहज भएको छ। प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दर्ता समेत आगामी माघ 6 गते हुँदैछ। प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार व्यवस्थापन गर्दा झाँक्री राष्ट्रिय सभा सदस्य उम्मेद्वार बनेकी हुन्। कोशी प्रदेशबाट उम्मेदवारी दिएका काङ्ग्रेसका सुनिल बहादुर थापा निर्विरोध भइसकेका छन्। 2070 सालको संविधान सभामा राप्रपाबाट चुनाव जितेका थापा 2077 सालमा काङ्ग्रेस प्रवेश गरेका थिए।